चाहिँ यो किसिमको समस्याहरू भइरहेका छन्। त्यसले गर्दाखेरि के भने हाम्रो कम्युनिटीहरू सबै एकदमै त्रसित पनि छन्। क्लाइन्टहरूलाई हामीले चाहिँ के भने एज ए लयर अब इमिडिएटली चाहिँ के भने हामीले केही गरेर चाहिँ रोक्न सक्ने खालको स्थिति पनि देखिँदैन। तर पनि हामीले चाहिँ के भने भएको कानुनी उपचारको बारेमा उहाँहरूलाई चाहिँ जानकारी दिने आवश्यक छ भन्ने हिसाब किताबले यो प्रोग्राम चाहिँ के भने एनआरएनको साथीहरूले राख्नु खोज्नु भएकोमा मैले चाहिँ इन्करेज पनि गरेको हो। हामीहरूसँग चाहिँ हाम्रो यो इमिग्रेसनको अध्यगमन भन्ने टपिक चाहिँ के छ भन्दाखेरि धेरै भेग छ, तपाईँको it's been has many things छ कि म तपाईँलाई चाहिँ छोटकरीमा यसलाई चाहिँ म के गर्छु भने विभिन्न टपिकमा लगेर म चाहिँ अहिले करेन्ट मात्रै म तपाईँलाई कुरा गर्न चाहन्छु र त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ क्वेसन एन्ड एन्सरहरू छ भने त्यसलाई चाहिँ हामीले पछि पनि एड्रेस गरौँला। तर अलिकति जानकारीको लागि चाहिँ तपाईँहरूलाई अलिकति जिज्ञासा होस् र सो अलिकति क्वेसनहरू पनि आओस् भन्ने चाहिँ मेरो चाहिँ विचार हो। त्यस कारणले त्यो इन्टरेक्सनको कुरा चाहिँ मुख्य इम्पोर्टेन्ट छ आज चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो हामी चाहिँ के भने मुख्य गरेर तपाईँहरूलाई जानकारीमूलकको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने चाहिँ आजको प्रयास भइरहेको छ। र यसमा त्यही भन्दाखेरि चाहिँ तपाईँको नम्बर वानमा के छ भन्दाखेरि हामीहरू बाहिरबाट आउने चाहिँ नन इमिग्रेन्ट भिजा होल्डरहरूको एउटा इस्यु छ। त्यसको बारेमा म पहिला भन्छु। त्यो नन इमिग्रेन्ट भन्नाले कस्तो भने जो अमेरिकामा सर्ट टर्म भिजिटर आउने र चाहिँ लङ टर्म वर्क भिसामा आएर चाहिँ काम गरेर फर्किने खालका व्यक्तिहरूको एउटा चाहिँ सिचुएसन अहिले चाहिँ धेरै डिफ्रेन्ट भएको छ। तपाईँहरूले हेरिसक्नुभयो, अहिले पनि तपाईँको नन इमिग्रेन्ट भिजाहरू लिएर आउने पहिला आएका मान्छेहरूलाई त अब अहिले यहाँ त्यत्तिकै बसिरहँदाखेरि पनि बसिराखेकै थिए धेरै मान्छेहरूले, अरू अरू भिजाहरूमा चेन्ज गरेर यसरी चाहिँ के भने चेन्ज भइराखेको चाहिँ स्थिति अहिलेसम्म पनि भइराखेको थियो। र अब आएको नयाँ रुल अनुसार चाहिँ नेपाल पनि त्यो कन्ट्रीमा परेको छ, जसले चाहिँ के भन्दाखेरि चाहिँ यदि चाहिँ अमेरिकामा आउँदाखेरि अहिले चाहिँ नेपालीहरूले पनि तपाईँको इन्सुरेन्स मतलब बन्डको चाहिँ के भने रिक्वायरमेन्ट राखेको छ। जसरी चाहिँ त्यो बन्डको रिक्वायरमेन्ट के छ भन्दाखेरि चाहिँ 5,000देखि 15,000सम्म दिने, लिने भन्ने खालको चाहिँ सिचुएसन अहिले नयाँ रिक्वायरमेन्टमा त्यो कन्ट्रीमा नेपाल पनि परेको छ। त्यसले गर्दाखेरि डिजिग्नेटेड 9वटा चाहिँ एयरपोर्टहरूमा आउनुपर्ने त्यो बन्डको लागि चाहिँ के भन्दाखेरि पहिल्यै बन्ड चाहिँ नतिर्नु होला। पहिला गएर इन्टरभ्यू गरिसकेपछि उनीहरूले बन्डको रिक्वायरमेन्ट माग्यो भने चाहिँ उनीहरूले चाहिँ त्यो बन्ड चाहिँ तिरेर आउनुहोस्। 5,000 हो कि 10,000 हो कि 15,000 हो, तपाईँको आफ्नो उनीहरूको इच्छा अनुसार कन्सुलर अफिसरले तपाईँलाई यतिको बन्ड तपाईँले चाहिँ लगाएर लिएर आउनुहोस् भनेपछि त्यो बन्ड राखेको चाहिँ एउटा चाहिँ त्यो जस्तो यहाँ अमेरिकामा कुनै तपाईँको दाजुभाइ दिदीबहिनीहरू तलबाट छिरेर आएको छ अथवा केही गरेर डिटेन भएको छ भने उहाँलाई तपाईँहरूले बन्डको कुरा गर्नुहुन्छ, त्यही खालको फर्महरू फिल आउट गरेर उनीहरूले डिजिग्नेट गरेको ठाउँमा चाहिँ त्यो पैसा जम्मा गरेपछि अथवा त्यो बन्डको यो पुरा प्रक्रिया पुरा भएपछि इन्सुरेन्स कम्पनीहरू पनि पाउन सक्नुहुन्छ। त्यसको आधारमा त्यसपछि त्यो देखाएपछि उनीहरूले भिजा दिन पनि सक्छ, फेरि नदिन पनि सक्छ, त्यो ग्यारेन्टी चाहिँ छैन। र त्यो भएपछि तपाईँ यहाँ आइसकेपछि सर्टेन टाइम पिरियडमा त्यसले दिएको टाइममा चाहिँ त्यसले भन्ने उनीहरूले दिएको चाहिँ डिजिग्नेटेड एयरपोर्टबाट फिर्ता गर्नुपर्छ। त्यो नगयो भने उनीहरूले चाहिँ युएससिआइएसलाई इन्फर्म गरेर अरू फर्दर एक्सनको लागि चाहिँ लिएर जाने भन्ने किसिमको कुरा छ। अब त्यसको चाहिँ उनीहरूले कुन किसिमले इन्फोर्समेन्ट गर्छ भन्ने कुरा चाहिँ it is to be seen, होइन। त्यो एउटा चाहिँ अब नयाँ आउने चाहिँ नन इमिग्रेन्ट भिजा होल्डरको लागि भयो यो चाहिँ। अब यसमा चाहिँ अब H1 सम्बन्धी कुराहरू तपाईँ अहिले हाम्रो एनआरएनको एनसिसीको प्रेसिडेन्टले भनिहाल्नुभयो। उहाँले चाहिँ यसमा चाहिँ के छ भने नयाँ 100,000 चाहिँ पैसा दिनुपर्ने, कन्ट्री छोडेर गएर नयाँ भिजा एप्लाई गर्दाखेरि भन्दाखेरि चाहिँ एनआरएनको चाहिँ के भन्दाखेरि अब यो प्रोग्राममा उहाँले गरिसकेका कुरा हुनाले मैले धेरै डिटेलमा चाहिँ गइनँ, तर यसमा केही क्वेसन भयो भने we can discuss about that. के भने तपाईँको चाहिँ H1Bमा अहिले आएका चेन्जहरू, अब अहिले पनि धेरै स्यालेरी पाउनेहरूको चाहिँ चान्सेस चाहिँ H1 पाउने चाहिँ बढ्ने, थोरै स्यालेरी हुनेहरूको चान्सेस चाहिँ भनेको अर्थ के कसैको चाहिँ हायर स्यालेरी बढी छ भने त्यसले 3-4 चोटिसम्म पनि त्यसको चाहिँ त्यसलाई चाहिँ रिपिट गर्ने भयो त्यो लटरी जस्तो प्रोग्राममा। यदि चाहिँ कम स्यालेरी छ भने एउटा मात्रै चान्स भयो, फर्स्ट टाइममै रिजेक्ट हुन पनि सक्छ। त्यसले गर्दाखेरि के हो भने it is become really difficult. अहिले चाहिँ नयाँ विद्यार्थीहरू जो चाहिँ भर्खर भर्खर कलेजबाट निस्किराखेका छन् उनीहरूलाई चाहिँ H1 पाउन चाहिँ अहिले चाहिँ एकदम दुःख पर्ला जस्तो मैले देखिराखेको छु अहिले नयाँ उसमा चाहिँ। भनेको अर्थ के छ भन्दाखेरि जसरी पहिला चाहिँ सानसानो बिजनेसहरूले पनि H1मा मान्छेहरूलाई हायर गरिरहेको थियो, उनीहरूको चाहिँ के भन्दाखेरि स्यालेरी दिने त्यति चाहिँ ठुलो कम्पनी जस्तो एबिलिटी छैन, तर तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब गएर त्यो लेभलको चाहिँ स्यालेरी चाहिँ हामीले चाहिँ के भने दिन नसक्ने हुँदाखेरि चाहिँ त्यो चान्सेसहरू H1 पाउने चाहिँ कम भएको चाहिँ देखिन्छ। भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट नेपालीहरूको चाहिँ के भने सङ्ख्या यहाँ भर्खर कलेज ग्रेजुएटहरू थुप्रो भएको हुनाले उहाँहरूलाई चाहिँ ठुलो इम्प्याक्ट पर्ने चाहिँ मैले चाहिँ एउटा सम्भावना देखिरहेको छु। अब अहिले हेर्नुहुन्छ भने अहिले एक किसिमले चाहिँ अमेरिकाको धेरै फाइनेन्सियल सेक्टरमा, अरू अरू सेक्टरमा पनि नेपालीहरूको यङ जेनेरेसनहरू एकदम राम्रो गरेर आइरहेको छ। तपाईँले धेरैहरूलाई भेट्नु भएको छैन, मैले त कतिलाई भेटिराखेको हुन्छु, तर हामीहरूको यो नेपालीहरूको यो सबैलाई सबैसँग मिलाएर एउटा कम्युनिटीमा हामी कहाँ को छौँ भन्ने कुरा पनि तपाईँको यो गर्ने चलन नभएको हुनाले हामीलाई धेरै कुरो थाहा पनि छैन। तर चाहिँ there are significant number of नेपालीहरू राम्रो काम गरेर बसिरहनु भएको छ H1को कारणले गर्दाखेरि पनि। त्यो चाहिँ एउटा अपर्च्युनिटीमा चाहिँ एफेक्ट पर्ला जस्तो छ होइन पछि गएर। अब मैले त्यो अब यसपछिका अरू तपाईँको नन इमिग्रेन्टहरूको केसहरूमा अब यहाँ आएर F1मा बस्ने उहाँहरूको चाहिँ समस्याहरू पनि त्यत्तिकै देखिराखेको छु मैले। अब बिचबिचमा चाहिँ उहाँहरूले कामहरू गर्नुहुन्थ्यो। अब अहिले त के छ भने सबैलाई ट्र्याक डाउन गर्ने भन्छ। तपाईँको कुनै पनि मान्छेले चाहिँ इलिगल काम गरेको देख्यो भने तपाईँले you lose your F1 status पनि लुज गर्न सक्नुहुन्छ र अरू कुनै पनि स्टाटस तपाईँको जसमा आउनु भएको छ त्यो पनि तपाईँले यदि चाहिँ भायोलेसन गर्नु भने त्यसको लुज हुने चान्स चाहिँ एकदम सिग्निफिकेन्ट देखिन्छ। अब यदि भन्दै गर्दाखेरि अब मैले चाहिँ के भने अर्को पार्ट चाहिँ के भने मैले इमिग्रेन्ट भिजाको बारेमा तपाईँलाई अलिकति कुरा राख्न चाहेँ। इमिग्रेन्ट भिजामा चाहिँ जस्तो अब अहिले चाहिँ डाइभर्सिटी डिभी प्रोग्रामलाई चाहिँ सस्पेन्ड गरेको छ। भनेको अर्थ के भने इन्टरभ्यू चाहिँ लिन्छ, तपाईँको चाहिँ केस चाहिँ तपाईँले प्रोसेस गर्न पाउनुहुन्छ। एम्बेसीमा गएर कन्सुलरले चाहिँ तपाईँको नम्बर आएछ भने तपाईँलाई इन्टरभ्यू पनि गर्छ, भएको सम्पूर्ण पेपर वर्क लिन्छ, तर तपाईँलाई डिसिजन दिँदैन। अब यो चाहिँ डिसीमा चाहिँ तपाईँको के भने यो अफगानिस्तानको एकजना व्यक्तिले चाहिँ के हो भने त्यो पुलिसलाई के अरे त्यो नेसनल गार्डलाई चाहिँ गोली हानेपछि ट्रम्प एडमिनिस्ट्रेसनले त्यसलाई चाहिँ अहिले डिसिजन गर्नबाट रोक्ने भनेर त्यहाँ रोक लगाइराखेको हुनाले यदि नेपालमा कुनै पनि डिबीबाट आउने छ भने उनीहरूलाई फाइल चाहिँ कम्प्लिट गर्न लाउनुहोस्। त्यसपछि तिनीहरूले त्यसको चाहिँ के भने भेटिङ प्रोसेसमा गएर तिनीहरूले चाहिँ अब के कस्तो छ उसको ब्याकग्राउन्ड चेक गरिसकेपछि अनि लास्टमा तपाईँलाई फेरि बोलाउन सक्छ है भिजा इस्यु गर्ने बेलामा चाहिँ। त्यस कारणले आफ्नो एप्लिकेसन प्रोसेस चाहिँ तपाईँले चाहिँ कम्प्लिट गरेको चाहिँ राम्रो हो। त्यस कारणले अहिले चाहिँ मलाई भिजा इस्यु गरेको छैन भनेर त्यसलाई चाहिँ तपाईँले चाहिँ डिस्करेज भएर चाहिँ काम चाहिँ स्टप चाहिँ नगर्नुहोस्, तर आफ्नो प्रयास हो भने डिबीको प्रोसेस चाहिँ अगाडि बढाउँदै जाँदाखेरि राम्रै हुन्छ त्यसमा चाहिँ। अब अर्को इमिग्रेन्टको कुराहरूमा सो तपाईँहरूको चाहिँ ग्रिन कार्ड होल्डरहरूको पनि अब अहिले एउटा सिचुएसनहरू आइरहेछ। अहिले चाहिँ के भन्छ 90 डेजभन्दा बढी बस्यो भने अब एयरपोर्टमा चाहिँ कहाँ गयो, के गर्यो, कति बस्यो, कोसँग कन्ट्याक्ट गर्यो, तपाईँको चाहिँ सोसल मिडियाहरू चाहिँ खोलेर हेर्नेदेखि लिएर तपाईँको चाहिँ फोनमा चाहिँ के भने तपाईँको त्यो फोन खोलेर चाहिँ कहाँ कहाँ कसरी कोसँग कन्ट्याक्ट गरेको छ भन्ने खालको चाहिँ कुराहरूको चाहिँ स्क्रुटनी गर्ने त्यो एउटा चाहिँ के भने अहिले प्रोसेस सुरु गरिराखेको हुनाले तपाईँहरू चाहिँ के भने धेरै लामो समयसम्म ग्रिन कार्ड होल्डरहरू पनि अब हामीले त पहिला भन्थ्यौँ तपाईँ 11 महिनासम्म बसे पनि हुन्छ भन्थ्यो, किनभने इन्फोर्समेन्ट हुँदैन थियो। अब अहिले चाहिँ के भने स्ट्रिक्ट गर्ने भने हुनाले तपाईँ चाहिँ 11 महिना मात्रै तपाईँ चाहिँ 3 महिनाभन्दा बढी पनि तपाईँ बाहिर बसेर आउनुभयो भने तपाईँलाई चाहिँ के भने सोध्न सक्छ तपाईँहरूलाई। त्यस कारणले चाहिँ तपाईँको चाहिँ प्राइमेरी रेसिडेन्स चाहिँ अमेरिकामा भएको हुनाले, इमिग्रेन्ट भएको हुनाले यहीँ बस्नु, यहीँ काम गर्नुहोस् र तपाईँले चाहिँ जाँदाखेरि चाहिँ आफ्नो ट्याक्स फाइल गरेको प्रुफहरू, अमेरिकामा चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, ब्याङ्क स्टेटमेन्टहरूदेखि लिएर यस्ता कागजहरू पनि खोज्न सक्छ कि you're permanently residing here. अब कति मान्छे आउँछन्, आएको 2 हप्तामा फेरि फर्केर नेपाल पुगिसकेका हुन्छन्, अनि त्यसपछि फेरि चाहिँ अर्को 3 महिना 4 महिनापछि आउँछन्। त्यस्तो खालको फ्रिक्वेन्ट चाहिँ ट्राभलर तर यहाँ धेरै नबस्ने मान्छेहरूलाई चाहिँ के भने समस्या पर्न सक्छ। त्यस्तो भयो भने चाहिँ डिटेन्सन गर्न चाहिँ मिल्दैन, तिनीहरूले चाहिँ कोर्टमा पठाउनुपर्छ। कोर्टमा जानको लागि फेरि तपाईँलाई चाहिँ के भने त्यहाँ नोटिस दिएर तपाईँको ग्रिन कार्ड चाहिँ उनीहरूले राखिदिन सक्छ। त्यस्तो खालको सिचुएसन पर्ने हुनाले त्यसको लागि पनि तपाईँले चाहिँ के भने जानुभन्दा अगाडि चाहिँ आफ्नो चाहिँ के भने सबै कुराहरू चाहिँ के भने पेपरहरूको रेडी गरेर त्यसरी आफ्नो चाहिँ यहाँ अमेरिकामा कन्टिन्यू बसेको छ, काम गरेको छ, you live, you have got all this information भनेर तपाईँले चाहिँ त्यो यदि क्वेसन भएको खण्डमा तपाईँले त्यो तयारी गरेर जानुपर्छ भन्ने चाहिँ एउटा हामीहरूको चाहिँ रिक्वेस्ट तपाईँलाई मेरो पनि। र एउटा त ग्रिन कार्ड होल्डरको सिचुएसन त्यो भयो। यदि चाहिँ तपाईँ लामो समयलाई बाहिर जान चाहनुहुन्छ भने तपाईँले बरु 2 वर्षको रिइन्ट्री पर्मिट एप्लाई गरेर जानुहोस्। र कुनै पनि किसिमको चाहिँ अब तपाईँको पेन्डिङ एप्लिकेसन छ भने एडभान्स परोलहरू लिएर त्यसको पर्मिसन लिएर मात्रै जानुहोस्। पहिलाको जस्तो सिचुएसनमा अलिकति चाहिँ सिचुएसन चेन्ज भएको हुनाले there may be some questions होइन। र अब अहिले चाहिँ अब सर्टेन कन्ट्रीको मान्छेहरू इन्क्लुडिङ अब जति मान्छेहरूले असालमहरू लिनुभएको छ, त्यसबाट तपाईँले असालम स्ट्याटस प्राप्त गरेर तपाईँको फ्यामिलीहरू आउनुभएको छ, राम्रोसँग बसिरहनु भएको छ, उहाँहरूलाई पनि चाहिँ के भन्दाखेरि हाम्रो कम्युनिटीमा आफ्नो इन्फर्मेसन कसैसँग सेयर नगर्नुहोस्, आफ्नो एलियन नम्बर पनि कसैलाई नदिनुहोस्, आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ कसरी आफूले ग्रिन कार्ड पाएको छ अथवा के पाएको छ भन्ने कुरा पनि कसैलाई सेयर नगर्नुहोस्। किनभने तपाईँको चाहिँ के भन्दाखेरि अब कसैले पनि कसैलाई रिस उठ्यो भने केही किसिमको कम्प्लेन गरिदियो भने त्यहाँ क्वेसन हुनसक्छ तपाईँको। त्यस कारणले त्यो चाहिँ मेरो भनाइमा त्यसरी चाहिँ के भने तपाईँले अब कति केसहरू परिरहेको छ अहिले चाहिँ आफ्नै रुममेटको चाहिँ रुममेटले नै बिगारिदिइराखेको छ होइन, त्यस्तो खालको केसहरू पनि छ होइन। अब त्यो पोइजन लेटर भन्छ कि कसैले चाहिँ त्यसरी लेखेर पठाइदियो भने पनि तपाईँको फाइल नम्बर थाहा भयो भने तपाईँको फाइलमा गएर बस्छ। भोलि तपाईँले सिटिजनसिप एप्लाई गर्दाखेरि पनि त्यो क्वेसन आयो भने तपाईँको चाहिँ ग्रिन कार्ड रिभोकेसनको प्रोसेसमा जान सक्छ। अब अहिले चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले मोस्टली यिनीहरूले चाहिँ अहिलेको चाहिँ इन्फोर्समेन्टमा चाहिँ सिटिजन भइसकेको मान्छेलाई पनि शङ्का लाग्यो भने सिटिजनसिपलाई चाहिँ के भने उनीहरूले खारिज गर्न सक्छ भनेको छ। त्यस कारणले के भने आफ्नो प्राइभेसीलाई चाहिँ तपाईँले मेन्टेन गर्नुहोस्। इमिग्रेन्ट भनेर मैले सबै कुरा भयो भन्दैमा जस्ट you're immigrant, अब you could be single out हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ के भने प्रोटेक्सन लिनको लागि आफ्नो कुराहरूमा चाहिँ अलिकति सतर्क हुनुहोला। पहिलाको जस्तो सिचुएसन छैन। त्यस कारणले यो इमिग्रेन्ट भएर ग्रिन कार्ड पाइसकेँ अथवा उयो भयो भन्दा पनि तपाईँहरूले त्यसलाई प्रोटेक्सन गर्नपट्टि लाग्नुहोस्। You can lose it any time. त्यस कारणले अब त्यो भएको हुनाले तपाईँहरूको चाहिँ सबैको चाहिँ आफ्नो इमिग्रेन्ट कम्युनिटीहरूमा आफू मात्रै नभएर आफ्नो परिवारलाई पनि प्रोटेक्सन गर्ने र कसरी चाहिँ के भने हामीहरू चाहिँ अहिलेको टाइममा चाहिँ it is difficult time. त्यसले गर्दाखेरि के भने यसमा चाहिँ हामीले चाहिँ इमिग्रेन्ट कम्युनिटीलाई नै मेन टार्गेट भइरहेको हुनाले हामीले चाहिँ विचार गर्नुपर्छ। अब यसमा चाहिँ अब यो चाहिँ तपाईँको इमिग्रेन्ट साइडको कुराहरूमा मैले आफ्नो अलिकति कुरा राखिहालेँ। त्यस्तै गर्दाखेरि चाहिँ तपाईँको अब हामीहरू चाहिँ के भने अब इलिगल आउने नेपालीहरूको स्थिति के छ, तलबाट बोर्डर क्रस गरेर आउनेहरूको एउटा छ, कतिले चाहिँ यहाँ आएर पनि असाइलम एप्लाई गरिराखेका छन्, कतिले चाहिँ के भन्दाखेरि अब 2016 सालमा असाइलम एप्लाई गरेर अहिलेसम्म इन्टरभ्यू नआएर कुरिरहने मान्छेहरू पनि प्रशस्तै हुनुहुन्छ। जो हाम्रो नेपालीहरू जो यहाँ चाहिँ दुई किसिमको अब यो जो अहिले एप्लिकेन्ट रूपमा आइरहनु भएको छ, एउटा चाहिँ असाइलम पेन्डिङ भइरहेको छ जसको धेरै लामो समयसम्म, कसैको चाहिँ असाइलम अफिसमै केसहरू पेन्डिङ भइरहेछ, कतिको चाहिँ कोर्ट सिस्टममा पुगिरहनु भएको छ, उहाँहरूको एउटा पार्ट छ। कति चाहिँ के भन्दाखेरि अहिले आउने बित्तिकै चाहिँ उहाँहरूलाई रिलिज गरेको छ केही पनि नसोधिकन। अब अहिले चाहिँ उहाँहरूलाई के जिपिएस लगाइदिएको छ कि चाहिँ उहाँहरूलाई चाहिँ के भने यो फोनमा चाहिँ एपमा चाहिँ उहाँहरूलाई चाहिँ रिपोर्टिङ गर्न राखिदिएको छ। उहाँहरू चाहिँ के गर्नुहुन्छ भने अब उनीहरूलाई चाहिँ इन्फर्मेसन दिन्छ, यो कम एन्ड एटेन्ड गरेर आइज भनेर बोलाइराखेको छ त्यहाँ उनीहरूले। अब त्यहाँ गएको पछि फेरि फर्केर नआएको पनि धेरै केसहरू छन्। अब मेरै कति क्लाइन्टहरू म कहाँ आउनुहुन्छ एभ्री डे, मलाई बोलाएको छ भोलि अब जाने कि नजाने भन्नुहुन्छ तपाईँको। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यसमा तिन चारवटा क्याटेगोरीको हुनुहुन्छ कि। एउटा त के हुन्छ भन्दाखेरि बोर्डर क्रस गरेको इलिगल एन्ट्री भएको जो व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ गभर्मेन्टले त्यो अलि अगाडिको एडमिनिस्ट्रेसनको टाइममा टाइम नभएर इन्टरभ्यू गर्ने पनि टाइम नभएको हुनाले उहाँहरूलाई 2 घन्टा 3 घन्टामा छोडिदिइराखेको छ एउटा मान्छेलाई इन्टरभ्यू नगरिकन। एउटा ग्रुप त्यो छ। अर्को ग्रुप कस्तो छ भने इन्टरभ्यू जेलमा ल राखेको 1 हप्ता 2 हप्ता अथवा मेबी 1 मन्थ, अनि उहाँहरूलाई चाहिँ इन्टरभ्यू गरेर अनि त्यसपछि त्यो इन्टरभ्यूको रिपोर्ट अनुसारले उहाँलाई चाहिँ कोर्टमा जानुपर्छ भनेर छोटाएको सेकेन्ड टाइप। थर्ड टाइपको मान्छेहरू के छ भने उहाँहरूलाई छोडिदिएको पनि छैन, उहाँलाई चाहिँ के भन्दाखेरि त्यो इन्टरभ्यू पनि गरेको छैन, तर उहाँलाई चाहिँ के जेलमै राखेर अनि उहाँलाई चाहिँ के कारवाही गर्ने भनेर थुनेको केसहरू छ। अब यसमा चाहिँ के छ भने जो व्यक्तिलाई चाहिँ उनीहरूले जेलमै राखेर थुनी राखेको छ उहाँहरूलाई चाहिँ बन्ड पनि नदिने भनेर अहिले चाहिँ नयाँ रुल बनाएको छ। अब यसमा चाहिँ के भने जो पछाडि आएर चाहिँ पछि जेलमा परेको छ त्यो पनि त्यसमा पर्छ र त्यसमा चाहिँ के भने बन्ड चाहिँ कुनै पनि व्यक्तिलाई नदिनु भन्ने उनीहरूले चाहिँ नयाँ रेगुलेसन निकालेको यिनीहरूको माथिल्लो अदालतबाट एउटा डिसिजन आएको थियो एजेन्सीबाट, त्यसको आधारमा चाहिँ बन्ड दिन मिल्दैन भनेको थियो। र अहिले फेरि के भने फेडरल कोर्टले यो गर्न मिल्दैन, it is not authorize, यो चाहिँ इलिगल हो भनेर उनीहरूले डिसिजन गरेको भए तापनि त्यो डिसिजनलाई पनि यिनीहरूले हामीले चाहिँ के भने यो कारणले यो डिसिजन हामीले एप्लिकेबल छैन, हामीहरू अपिलमा जान्छौँ भनेर अहिले त्यसलाई चाहिँ नमानेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जजहरूले पनि अब यो के छ भने यिनीहरूको माथिल्लो हेडबाट डिपार्टमेन्ट जस्टिसबाट आएको रेगुलेसनलाई बाइपास गर्न नसकेर त्यसलाई चाहिँ उनीहरूले चाहिँ फलो गर्दै बन्ड नदिएको अवस्था छ। त्यसले गर्दाखेरि के छ भने तपाईँले चाहिँ के भने बन्ड दिने अथवा पहिलाको जस्तो चाहिँ 100% पाइन्छ भन्ने किसिमको सिचुएसन अहिले छैन। र यसले गर्दाखेरि चाहिँ जो मान्छे इलिगल्ली एन्टर गरेको छ त्यो व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ के भने जति जति डिटेन्सनमा परिसक्नु भएको छ, उहाँहरूले चाहिँ कुनै पनि अपराध नगरेको, कुनै पनि किसिमको अरू कुनै कारवाही नभएको भए तापनि, उहाँको स्पोन्सर भएको भए तापनि उहाँहरूलाई चाहिँ अझै पनि बन्ड डिनाइ गरेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ एभ्री डे तपाईँको। र जो मान्छे चाहिँ भिजा लिएर आएको छ त्यो व्यक्तिलाई चाहिँ यिनीहरूले डिटेन गर्यो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ अहिले चाहिँ फेरि बन्ड पाउँछ, त्यसमा चाहिँ अलिकति फरक छ। अर्को कुरा के छ भने तपाईँलाई अघि मैले भनिहालेँ, जो मान्छे एन्टर गर्ने बित्तिकै उसलाई चाहिँ इन्टरभ्यू नगरिकन छोडिदिएको मान्छेलाई के गरेको छ भने अहिले चाहिँ तिमी रिपोर्ट गर्न आऊ भनेर बोलाइराखेको छ। गयो भने त्यो मान्छेलाई चाहिँ उसले नोटिसै दिन्छ कि तिमीहरू अहिले डिटेन भयो आजदेखि ल भनेर, तपाईँको आज यहाँ समातेछ भने भोलि टेक्सासमा, कहिले लुजियाना, कहिले न्यू मेक्सिको र कहिले क्यालिफोर्निया पुऱ्याएर उनीहरूलाई डिटेन्सनमा राखिराखेको छ। त्यसमा धेरै केसहरू छन् तपाईँको। अब म कहाँ चाहिँ नेपाली हाम्रो कम्युनिटी एउटा छ, बङ्गाली, पाकिस्तानी यस्ता अरू क्लाइन्टहरू पनि छन्, अरू देशहरूका, अरू मिडल इस्टका पनि छन् क्लाइन्टहरू। तिनीहरूको पनि सबैको हालत यही नै छ तपाईँको सबैको। अब यहाँ के छ भन्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई तपाईँलाई चाहिँ के भने अब चाहिँ तपाईँ आउनुहोस् रिपोर्ट गर्नुहोस् भनेर कुनै लयर कहाँ आउँदाखेरि लयरले चाहिँ नजा भन्दाखेरि फेरि लयरले इलिगल एडभाइस दियो होइन, अब चाहिँ गभर्मेन्टले बोलाएको बेलामा पनि नजा भनेर भन्यो भनेर हामीलाई आरोप लाउँछन्। अर्को त हामीलाई पनि टार्गेट बनाउन खोजिरहेको छ, किनभने हामी नै हो इमिग्रेन्ट कम्युनिटीलाई चाहिँ हेल्प गर्ने। अब हामीहरूले नै चाहिँ के भन्दाखेरि गऱ्यो भने लयरलाई चाहिँ कसरी फसाउने भन्ने पनि एउटा चाहिँ यहाँ भइरहेको छ। हामीहरूलाई चाहिँ दुःख दिने प्रयास पनि गरिरहेका छन्। त्यसले गर्दा हामीलाई चाहिँ के भने त्यो जजहरूले पनि चाहिँ गाली गर्छन्, दुनियाँ गर्छन्, पहिलाको जस्तो छैन। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ सिचुएसन चाहिँ अलिक डिफ्रेन्ट छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ अब क्लाइन्टलाई भन्दाखेरि चाहिँ अब तपाईँको 50-50% चान्स छ, अब जानुहोस्, तपाईँलाई चाहिँ 50% चान्स चाहिँ भित्र राख्नु सक्छ, अब नराख्नु सक्छ, तपाईँको चोइस हो। तपाईँले चाहिँ अब जस्तो भन्नु यहाँ स्याङ्चुरी सिटी यी सबै कुराहरू छन् नि, यिनीहरू पनि एउटा आस्पेक्ट अफ हो। उहाँहरूले पनि राम्रो इन्फर्मेसन दिनुभएको छ। यदि तपाईँ डिटेन हुनुभयो भने तपाईँलाई के गर्ने, कस्तो खालको चाहिँ के भने प्रोसेस अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू दिनुभएको छ। कुनै सिटीमा तपाईँको लोकल पुलिसले नै तपाईँको अब समातेर चाहिँ आइसमा बुझाइदिइराखेको छ। हाम्रै नेपालीहरू कति पर्नु भएको छ, कहिलेकाहीँ उबर ड्राइभरले तपाईँको त्यो उबरको चाहिँ के भने त्यो एपले चाहिँ रङ देखाएर तपाईँको वान वे स्ट्रिटमा ड्राइभ गर्दाखेरि लोकल पुलिसले समातेर आइसमा लगेर चाहिँ जम्मा गरेर डिटेन्सनमा परिरहेका पनि छन् नेपालीहरू। त्यो चाहिँ कहिले भइरहेको छ अरू अरू सिटीहरूमा। अब त्यस्तो खालको केसहरूमा पनि बन्ड नपाएर बसिरहेछन्। अब त्यो मान्छेको बारे ब्याकग्राउन्ड हेऱ्यो भने नो क्रिमिनल रेकर्ड, अमेरिकामा तपाईँको 3-4 वर्ष चाहिँ उबरको ड्राइभ गरेर बसिरहेको हो, उसको केस चलिराखेको छ होइन, वर्क पर्मिट छ, सबै छ उसँग, तर के गर्ने अब त्यस्तो खालको चाहिँ सिचुएसन अहिले देखिराखेको छ होइन। र अर्को कुरा के छ भने हाम्रो नेपाली कम्युनिटीहरूमा चाहिँ यस्तो खालको सिचुएसन परेर डिटेन्सनमा पर्नु भएको छ भने उहाँहरूले चाहिँ के भने आफ्नो रिलेटिभहरूसँगबाट हेल्प मागेर आफ्नो इन्फर्मेसनहरू चाहिँ बाहिर पास गरेर अब केसहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा ट्राई गर्नुहोस् होइन। अब it's not the end of the day, तर के छ भने it is difficult र कति जजहरूले केस जिताएका पनि छन्। It's not के भन्दाखेरि सबै केसमा चाहिँ हारिरहेको छैन, तर चाहिँ के छ भने पहिलाको रेटमा अहिले चाहिँ के भन्दाखेरि केस जित्नेहरूको सङ्ख्या चाहिँ अवश्य कम चाहिँ भएको छ। It is getting difficult. राम्रो राम्रो जजहरूलाई चाहिँ निकालिसकेको छ कोर्टबाट अहिले, जसले केसहरूमा पोजिटिभ डिसिजन दिने जजहरूलाई चाहिँ तपाईँको पढ्नु होला न्युज पेपरमा, तपाईँको चाहिँ जजले चाहिँ यस्तै गरेर केसमा हियरिङ गरेर होला, इमेल आएर उसको कम्प्युटरै चाहिँ पासवर्डै सटडाउन गरिदिइराखेर you get out भन्ने खालको चाहिँ मेसेज आएर चाहिँ फायर गरिदिएको छ, त्यस्तो पनि भएको छ। त्यसले गर्दाखेरि के भने थिङ्स are के भने जजहरूलाई पनि they are under gun. त्यसले गर्दाखेरि त्यो एकदमै इम्पार्सियल र चाहिँ के भने एकदमै राम्रो तरिकाले ल नै एप्लाई गरेर चाहिँ डिसाइड गर्छु भन्ने खालको सिचुएसन पनि कहिलेकाहीँ जजहरूमा नहुँदाखेरि हामीलाई पनि दिक्क लाग्छ त्यो चाहिँ। तर it has to be fair भन्ने कुरा आउँदा हामीले जहिले पनि यो कुरा भनिराखेका छौँ। र यही कन्टेक्स्टमा चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँहरूको चाहिँ अब केसहरू कति साथीहरूको कोही रिलेटिभ हुनुहोला, को होला, कतिको केसहरू कोर्टमा चलिराखेको होला। र तपाईँहरूलाई म एउटा के भन्छु भने तपाईँले लयर राख्नु भएको छ भने पनि ढुक्क नहुनुहोस् है। तपाईँको केसमा एभ्री डे तपाईँको चाहिँ के अरे कोर्टमा तपाईँको के चाहिँ हियरिङै चेन्ज गरिदिइरहेको हुन्छ विदाउट नोटिस। हामी त के भने डेली परिरहेको हुन्छौँ, इन्टरनेटमा हियरिङ डेट आउँछ, पर्सि तेरो क्लाइन्टको हियरिङ छ भनेर 2-3 दिनको नोटिसमा इन्टरनेटमा आउँछ। कहिलेकाहीँ त्यो इन्टरनेटमा आएको चाहिँ त्यो इमेल पनि कहिलेकाहीँ मिस भयो भने त्यो मान्छे डिपोर्ट भइरहेको हुन्छ थाहा नपाइकन। अब त क्लाइन्टको त क्लाइन्टले त थाहा पाउने कुरो परै जाओस्।
त्यो इन्फर्म गर्ने टाइम पनि कहिलेकाहीँ नभइरहेको हुन्छ। अर्को यति मात्रै होइन कि तपाईँको के छ भने तपाईँले एप्लिकेसन फाइल गर्नुभयो पहिला, सबै कुरो ठिक छ चलिरहेछ भन्दाखेरि त्यो कुनै चाहिँ आजकल अहिले के छ भने त्यो डिपोर्टेसन जज भनेर हायर गरेको छ आर्मीका जजहरूलाई, उनीहरूको कामै डिपोर्ट गर्ने। उनीहरूले चाहिँ के भने त्यो टेक्निकल आस्पेक्टमा तपाईँको एप्लिकेसन इन्कम्प्लिट छ भनेर त्यतिको आधारमा पनि तपाईँको केस चाहिँ तुरुन्त डिपोर्ट गरिदिन्छ। त्यस कारणले तपाईँले आफ्नो केसमा के भएको छ आफ्नो लयरलाई गएर भन्नुहोस्, मेरो केसमा केही कुराको कमी छ कि मैले कुनै फर्दर इन्फर्मेसन दिनुपर्छ कि एकचोटि चेक गरिदिनुहोस् भन्दाखेरि it will help you. किनभने अब लयरहरू पनि त्यत्तिकै बिजी भइरहन्, किनभने यो जम्मै यो लफडाले गर्दाखेरि, त्यसले गर्दाखेरि के भने तपाईँको केसमा चाहिँ पर्सनल एटेन्सन दिन्छु भन्दा भन्दै पनि तपाईँको 2-4 दिन त्यत्तिकै लेट भइसकेको हुन्छ। त्यस कारणले उनीहरूले दिएको टाइमभित्रमा तपाईँले आफ्नो केसमा तपाईँले चाहिँ एप्लिकेसनलाई चाहिँ रिभाइज गर्नुपर्ने हो कि अपडेट गर्नुपर्ने हो कि त्यो कुरामा चाहिँ तपाईँहरू चाहिँ एकदम सजग हुनुपर्छ। तपाईँको पहिला जस्तो छैन कि पहिला चाहिँ हामीहरू कहाँ क्लाइन्ट आउँथ्यो अनि त्यो क्लाइन्ट चाहिँ तपाईँको चाहिँ 2 वर्षसम्म बेपत्ता हुन्थ्यो, अनि पछि खोज्न जान्थ्यौँ, अनि कोर्टमा गएर जज फेला परेन भन्दाखेरि हाम्रो जजले ओ टेलिफोन बुकमा गएर चाहिँ यसको चाहिँ नाम छ कि छैन खोजेर अनि त्यो तैँले चाहिँ पठाएको चाहिँ प्रुफ लिएर आइज, इन्फर्मेसन एड्रेसमा तैँले चाहिँ इन्फर्म गरिस् भनेर त्यस्तो खालको जजहरू थियो। अब अहिले त त्यस्तो कुरै छैन तपाईँको, त्यो त सोद्धा पनि सोध्दैन। तपाईँको चाहिँ के भने डाइरेक्टली चाहिँ के भने तपाईँको फर्स्ट टाइममै चाहिँ फर्स्ट एटेम्पमै डिपोर्ट गरिदिन्छ। त्यस्तो भइरहेको छ। तपाईँले चाहिँ एप्लिकेसन फर्म भरेर पठाएको केसमा पनि यो खानामा यहाँनिर चाहिँ तैँले चाहिँ नम्बर 6मा यहाँमा चाहिँ यस र नोमा तैँले चेक गर्न बिर्सेछस् भनेर पनि केस डिपोर्ट गरिदिरहेको छ जजहरूले। लयरहरूले भन्छ जज यसलाई चाहिँ सच्याउने मौका दियो भन्दाखेरि no, it's finished, that's it भनेर कति चाहिँ के भने त्यो लयरले चाहिँ गभर्मेन्टको लयरले चाहिँ के भन्दाखेरि त्यो भन्यो भन्दैमा त्यसलाई चाहिँ के भने तुरुन्त डिपोर्ट गरेर केस क्लोज गरिदिएको धेरै केसहरू छ। अब अहिले चाहिँ के गरेको छ भन्दाखेरि अस्तितिर अहिले त टेररै भएको थियो, सबै यहाँ जति नेपालीहरूलाई पनि उहाँ युगान्डा पठाउन लागेको थियो तपाईँको। अब के भयो भने जति नेपालीहरूले चाहिँ अब जस्तो चाहिँ अमेरिकाले चाहिँ युगान्डासँग चाहिँ के भने एग्रिमेन्ट गर्यो, यहाँबाट चाहिँ के भने मान्छेलाई डिपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ युगान्डा चाहिँ पठाउने हो, तपाईँको नेपाल नपठाउने, अल्टरनेट डिपोर्टेसन चाहिँ के हो भने एरिया चाहिँ युगान्डा भनेर त्यसको आधारमा चाहिँ तपाईँको के भने जजले हियरिङै नगरेर you should go to Uganda भनेर कति नेपालीहरूलाई चाहिँ त्यसरी पनि डिसिजन गरेको छ। अब तर त्यस्तो केसको चाहिँ पछि आएर चाहिँ युगान्डाको गभर्मेन्ट र त्यो एग्रिमेन्टलाई क्लियरिफाई गरेर खालि अफ्रिकन कन्ट्रीको व्यक्तिहरू त्यसरी परेको छ भने अफ्रिकन कन्टिनेन्टकोलाई मात्रै हामीले युगान्डामा लिन्छौँ, अरू कन्ट्रीको मान्छेलाई लिँदैनौँ भनेर फेरि चाहिँ अहिले गभर्मेन्टले त्यो क्लोज गरेका केसहरू पनि आफैले फेरि ओपन गरिरहेछ कोर्टमा गएर, हामीले गल्ती गऱ्यौँ भनेर। यिनीहरूको कुनै ठेगान पनि छैन तपाईँ कहिले के हुन्छ भनेर। त्यस कारणले के भने अब जति कति बङ्गालीहरूलाई चाहिँ तपाईँको युगान्डा पुर्याइसकेको छ तपाईँको चाहिँ यहाँबाट डिपोर्ट गरेर। अब युगान्डाले चाहिँ तिनीहरूलाई त्यहाँ प्रोटेक्सन दिन सक्दैन, अब यो they are not African कन्ट्रीको मान्छे होइन भनेर फेरि तिनीहरूलाई फिर्ता गरे हुनाले यहाँ समस्या पऱ्यो भनेर they change the policy भन्दाखेरि यस्ता खालका पोलिसीहरू पनि आइरहेछन्, एब्रप्टली चाहिँ नयाँ नयाँ किसिमका डिसिजनहरू आइरहेछन्। त्यस कारणले के भने तपाईँहरू हामीहरूको इमिग्रेन्ट कम्युनिटीमा आफ्नो आफ्नो चाहिँ साथीभाइहरूको सबै कुराहरूमा चाहिँ के भने हामीले अलिक केयरफुल हुनुपर्छ। र अर्को कुरा के भने मैले देखाएको चाहिँ हाम्रै नेपाली कम्युनिटीमा पनि एकअर्कासँग चाहिँ सानोतिनो कुराहरूमा झगडा हुने, त्यसले गर्दाखेरि कसैले पुलिस बोलाइदिने, अनि पुलिस आउँदाखेरि चाहिँ तपाईँको त्यो भएपछि तपाईँ तुरुन्तै आजकल त के भने एरेस्ट हुनु बित्तिकै इमिग्रेसनलाई खबर गर्छ। अब न्युयोर्क सिटीमा चाहिँ अब त्यो सेङ्चुरी कन्ट्री स्टेटहरूमा चाहिँ लोकल पुलिसले चाहिँ खबर गरेका छैन, कोअपरेसन नगरेका हुनाले, नत्र के भने धेरै ठाउँमा चाहिँ तुरुन्त आइसलाई खबर गर्ने हुनाले त्यो मान्छेलाई चाहिँ के भने तपाईँको चाहिँ तुरुन्तै आइसले पिकअप गरेर लिएर जान्छ। त्यसपछि तपाईँको चाहिँ केस क्रिमिनल कोर्टमा केस पेन्डिङ भए पनि इमिग्रेसनले समात्यो भने त्यो क्रिमिनल केसको उसलाई चाहिँ बाइपास गरेर त्यो आइसले नै डिटेन गरेर आइसले नै त्यसलाई डिपोर्ट गरिदिन्छ। तपाईँको क्रिमिनल केसमा तपाईँ डेड भए पनि तपाईँलाई फर्काएर लिएर जाँदैन है। त्यस कारणले के भने यी खालका समस्याहरू चाहिँ हाम्रो कम्युनिटीले अहिले डे टु डे चाहिँ बियर गरिरहेछन्। तर के छ भने धेरै मान्छेहरू कोर्टमा गयो भने चाहिँ अब त्यहाँ चाहिँ अब तपाईँको हियरिङ भइरहेछ, बाहिर निस्किने बित्तिकै त्यो एलिभेटरको साइडमा चाहिँ बसेका त्यो आइसका एजेन्टहरूले तानेर तेरो नाम के हो भनेर सोध्छ के, सोधेर अनि त्यसपछि त्यहाँबाट कतिलाई त्यहीँबाट समातेर तलको फ्लोरमा लगेर त्यो डिटेन पनि गरेको छ। अब त्यो चाहिँ के भन्दा त्यही भएर धेरै हाम्रो चाहिँ के भने कम्युनिटीका मान्छेहरू अरू अरू चाहिँ इमिग्रेन्टहरू चाहिँ के भने अब कोर्टमा जाने कि नजाने, अब कोर्टमा बोलाएको छ, इन पर्सन हियरिङ भन्छ। अब तपाईँको 90% केस चाहिँ इन पर्सन छैन, तपाईँको इन्टरनेट बेस्ड हुन्छ। इन्टरनेट बेस्ड हियरिङ भएको हुनाले तपाईँले चाहिँ तपाईँको लयरको अफिसबाट तपाईँले हियरिङ गर्न सक्नुहुन्छ है 90% केसहरूमा।
अब 10% केसमा के भने जजहरूले म कहाँ आउनुपर्छ अनि मेरै कोर्टरुममा आयो भने मात्रै मैले त्यो केस हेर्छु, नत्र भने त्यसलाई म डिपोर्ट गरिदिन्छु, लिएर आऊ, लयर पनि आउनुपर्छ भन्छ। अब त्यसो गर्दाखेरि चाहिँ के भने त्यो कोर्टको बाहिर चाहिँ अब त्यो पट्टी लाएर बसेका यस्तै हलवेमा टन्नै लाइन लाएर बसिरहेको हुन्छ। अब त्यस्तो मान्छेको अगाडि चाहिँ कसरी पढ्ने? अब त्यो त बिचरा त्यो जानु बित्तिकै, त्यो देख्ने बित्तिकै त्यो नर्भस हुन्छ तपाईँको त्यहाँ जाँदाखेरि। अब त्यहाँ गएर भित्र गएर केस गऱ्यो, हियरिङ गरेर बाहिर आएपछि तपाईँको नाम सोधेर अनि तपाईँलाई लिएर जाने त्यस्तो प्रक्रिया भइराखेको भन्नाले अब त्यो त तपाईँले न्युजमा एभ्री डे देखिरहनु होला। त्यसले पनि चाहिँ के भने हाम्रो धेरै क्लाइन्टहरूलाई चाहिँ डिस्करेज गरेको छ कोर्टमा जाने। अब बोलायो भने चाहिँ अब कोही जाँदै नजाने, अब we are losing client भन्नु पऱ्यो नि, आउँदै आएन भने के गर्ने, हामीले पनि त अब त्यसलाई त्यहाँ लिएर तानेर लिएर जान सक्ने स्थिति आएन। त्यसले गर्दाखेरि के भने त्यो व्यक्तिको केस चाहिँ जजले चाहिँ डिपोर्टेसनको अर्डर गरिदिएको पनि छ त्यस्तो केसहरूमा। अब फेरि इन एब्सेन्सिया हियरिङमा आउँदै आएन भनेपछि फेरि तपाईँको त्यो केसलाई रिओपन गर्नलाई पनि तपाईँको फाइलिङ फी नै $5,000 लगाइदिएको छ। अब पहिला 110 थियो, अब can you believe, अब त्यो अफोर्ड गर्न पनि नसक्ने तपाईँको। अब त्यो $5,000को फाइलिङ फी तिरेर चाहिँ कसरी केस रिओपन गर्ने, अब त्यसको पनि सर्टेन त छैन। भन्दाखेरि पनि जताबाट पनि चाहिँ के भन्दाखेरि it is getting difficult भने जस्तो अहिले चाहिँ परिराखेको छ प्र्याक्टिकल्ली होइन। तर पनि जे जति केसहरू भइरहेछन् आफ्नो चाहिँ सकभर चाहिँ लयरलाई गएर भन्नुहोस्, आफूले इन्टरनेट बेस्ड हियरिङको लागि रिक्वेस्ट गर्न लाउनुहोस्, सकभर चाहिँ त्यो गर्नुहोस्। र फेरि सबै केसहरूमा त्यहाँ कोर्टमा गएकोलाई सबैलाई समात्छ भन्ने पनि छैन। कति मान्छेलाई चाहिँ नसमातिकन पनि छोडिदिएको पनि देखिरहेको छु मैले। त्यस कारणले के भने 100% मान्छे नै अब फेरि फर्केर आउँदैन भन्ने त होइन, तर के छ भन्दाखेरि चाहिँ धेरै सिग्निफिकेन्ट नम्बरहरूलाई चाहिँ के भने तपाईँको राखेको देखिन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको चाहिँ लोकल अफिसमा, असालम अफिसमा इन्टरभ्यू जाँदाखेरि चाहिँ त्यो अहिलेको रिसेन्ट एराइभल होइन भने चाहिँ पुरानो केसहरूको मान्छेहरूलाई चाहिँ पुरा इन्टरभ्यू गर्न दिइराखेको छ। त्यस कारणले त्यसमा चाहिँ समस्या देख्दिनँ मैले चाहिँ। तर अब केस टु केस बेसिस चाहिँ एनालाइसिस गर्नुपर्छ, सबैको एउटै अब किसिमको रुल छ भनेर भन्न मिल्दैन, सबैको आफ्नो आफ्नो किसिमको चाहिँ प्रोसेस छ। र जतिजनाहरूले चाहिँ असालम चाहिँ एक वर्षभन्दा बढी फाइल गरिसक्नु भएको छ र नयाँ एप्लिकेसन फाइल गर्नुभएको छ नि, उहाँले चाहिँ अब यो कोर्टले स्टे अर्डर दिएर चाहिँ यो फाइलिङ फी के अरे अब यो असालम फी अथवा $100 तिर्नु पर्दैन भनेर भन्ने पनि छन् आर्गुमेन्टहरू। अब मैले त सबैलाई चाहिँ तिरिदिनुहोस्, किनभने त्यसको कारणले फेरि उनीहरूले चाहिँ अर्को चाहिँ के एउटा नयाँ एउटा के पोलिसी निकाल्छन्, फेरि दुःख दिन्छ। त्यस कारणले चाहिँ त्यो दिएर चाहिँ हामीलाई चाहिँ टुङ्ग्याइदिनुहोस् भनेर भन्छु मैले चाहिँ। त्यस कारणले के भने यी खालका सिचुएसनहरू चाहिँ हामीहरूको चाहिँ कम्युनिटीले अहिले फेस गरिराखेको छ। र यसमा चाहिँ के भने हामीहरूलाई एकअर्कालाई हेल्प गर्ने र हामीहरू जो जान्नेवाला छौँ उनी नजान्नेहरूलाई चाहिँ हामीले चाहिँ के भने उनीहरूलाई भन्नु पऱ्यो, के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो। र कति कति नेपालीलाई चाहिँ हाम्रै स्टाफले नेपाली बोल्नेहरूले तपाईँ आउनुहोस् न यहाँ तपाईँको यस्तो समस्या भन्दा पनि बुझ्दैनन् के। पहिला त केही भएको थिएन, अहिले तपाईँले के भन्नुहुन्छ यस्तो चाहिँ मलाई दुःख दिने काम गर्न लाग्नु भन्छन् उल्टो चाहिँ होइन। अब त्यो चाहिँ के नबुझेर हो, तिनीहरूलाई सम्झाउनु पर्छ होइन। अब तिन चारचोटि भनेपछि अनि बल्ल बुझ्छन्, त्यस्तो सिचुएसन अहिले परिरहेको छ। मैले चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ यो असालम एप्लिकेन्ट जो चाहिँ अहिले चाहिँ तलबाट आएर चाहिँ यतिकै चाहिँ उ गरिरहनु भएको छ, कति चाहिँ अहिले चाहिँ नम्बर अफ डिटेनिज हाम्रो चाहिँ नेपालीहरूको चाहिँ एकदम हाई छ अहिले चाहिँ यो इमिग्रेसन कोर्ट के अरे डिटेन्सन सेन्टरमा। अब धेरै जसोले चाहिँ बन्ड नपाएर they are getting deported पनि छन्। अब कतिले चाहिँ के भने अब अहिले बन्ड पाउने चान्स पनि देखिरहेको छ अहिले फेडरल कोर्टको केसहरूको अहिले पोजिटिभ डिसिजन आएको हुनाले। त्यस कारणले अब यो स्टे रिमेन होपफुल। अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब यी कुराहरूमा हामीहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू यिनीहरू हुन्। अब यसपछिदेखि बाहेकका चाहिँ अब अरू कुराहरूकोमा मैले चाहिँ क्वेसन एन्सरहरू राख्नुभयो भने I think it will most helpful जस्तो लाग्छ मलाई चाहिँ। म यति नै भने अहिले होइन, यसपछि क्वेसनहरूको लागि फेरि अगाडि कुरा गरौँला, क्वेसनहरू छ भने। Thank you.